पुलिसको क्यान्टिनमा खाजा पाइन्छ, खाजा किनेर खानुपर्छ। त्यो थुनुवा परेका मान्छेको कतिसँग खल्तीमा पैसा छैन, के किनेर खाने? बिहान बेलुका सरकारले दिएको रासन खाएरै उसले जोगिन परेको छ, दिउँसो खाजा खाने पैसा उसको खल्तीमा छैन। अनि खाजा खाँदाखेरि म त खान्न, किन नखानु खाजा भने मसँग खाजा किनेर खाने पैसा छैन। ए त्यसो त्यो दिउँसो चाहिँ उसले खाजा किनेर खाने पैसा छैन भन्यो, बेलुका पुलिसले त्यसलाई मार कुकुर चुट्या जस्तो चुट्यो। फेरि त खाजा खान्न भन्ने होइन, ल कहाँबाट ल्याउनु पर्छ, तैँले खाजा खाएकै हुनुपर्छ। ऋण मागेर रोएर मान्छेसँग पैसा मागेर दिउँसो खाजा खाइदिनु पर्ने पुलिसलाई, पुलिसको खाजा। यस्तो पो रहेछ थुनुवा प्रणाली। अहिले प्रतिदिन भोगेर आएको कुरा बताउँदैछु म तपाईँहरूलाई। राज्य र देश यहाँ पुगिसक्यो। कुखुराको मासु किलोको 1200 रुपियाँ पुलिस कहाँ है? त्यो कुनै एउटा साउजीले ठगेर 2 किलो मासु ठग्यो, आज त्यहाँ चाहिँ प्याजको भाउ 5 रुपियाँ, यहाँ चाहिँ 7 रुपियाँवाला कुरा होइन। राष्ट्रको पुलिसको अफिसमा राष्ट्रको पुलिसले थुनुवालाई मासु खान पर्यो भने 2200 रुपियाँ प्रति किलो खसीको मासु बेच्दो रहेछ। कस्तो पुलिस होला यो? पुलिसले ठग्ने र लुट्नेको पनि त एउटा यो कल्पना गर्नुहोस् त, यस्तो पनि सोच्न सकिन्छ कुनै राष्ट्रमा? अहिले प्रतिदिन त्यहाँ थुनुवामाथि त्यस्तो भइराखेको छ। यो त पुलिसको कुरा हो। एउटा बिस्कुटको कति पैसा पर्छ, के पर्छ? भाइ बजारमा नेभीको बिस्कुटको 9 रुपियाँ पर्छ, त्यहाँ 27 रुपियाँ त हुँदैन त होला त। अब साथी हो, हाम्रो यो सभा भने पनि भयो, बैठक भने पनि भयो, यो चाहिँ नि सेमाई सभा सेमाई बैठक है। यो कुनै औपचारिक होइन भनौँ भने केही औपचारिक पनि हो, पुरा औपचारिक पनि होइन। हामीहरूको यो पारिवारिक भेटघाट पनि हो। बैठकको कामको सिलसिलामा फोनको घन्टी आएर फोन बोकेर बाहिर जाने मान्छे चाहिँ गएको गै हुने, यहाँ बस्न मिल्दैन। यो हामीहरूको स्ट्रिक्ट नियम हो। यो नियम यो बैठकमा बस्नेहरूले पालन गर्नुपर्छ है। एउटा म त्यो पुरानो कुरा सबैलाई सम्झाएँ। अब आज हामीलाई चाहिँ नि राष्ट्रिय शक्ति नेपालको लागि असाध्यै खुसीको दिन, असाध्यै खुसीको दिन कि हाम्रो सबै साथीभाइहरूको, जिल्लाका साथीभाइहरूको, हाम्रा वकिल मित्रहरूको र हाम्रो केन्द्रीय अभियन्ता अभियानकर्ता सबै साथीहरूको संयुक्त प्रयत्नले, मेहनतले र अरू अरू पनि दल सङ्गठनहरूको संयुक्त प्रयत्न र मेहनतले 60 दिनभन्दा बढ्ता पुलिसले बर्बरतापूर्ण तरिकाले पक्रिएर थुनिराखेको हामीहरूको नेता ललितपुर जिल्लाको सभापति कमल विष्टजीलाई हामीले सफलतापूर्वक त्यो थुनछेकबाट झिकेर अदालतको शरणमा पुर्याएर अदालतले धरौटीमा रिहा गरेको अवस्था छ। कमल विष्टजी यहाँ हुनुहुन्छ हामीसँग आज। म सबैको तर्फबाट विशेष गरी ललितपुर जिल्लाका सबै साथीहरू, पूर्व मन्त्री विराज विष्ट लगायत उहाँहरूको यो 60 दिनको कठिन मेहनत, त्यस पछाडि गएर हामीहरूको यहाँ यो राष्ट्रिय शक्ति नेपालसँग एउटा वकिलहरूको समूह छ। त्यो वकिलको समूहको अध्यक्षता विष्णुवर सिंह थापाजीले गर्नुभएको छ। अहिले यहाँ आइपुगिसक्नु भएको त छैन। अनि त्यस पछाडि हाम्रा सहयोगीको रूपमा डाक्टर प्राध्यापक विजय सिंह सेजापतिजी हुनुहुन्छ र त्यसको महासचिवको रूपमा खडक शाहजी हुनुहुन्छ। यो खडक शाहजीले, म यहाँ खडक शाहजीलाई अनुरोध गरेँ, उहाँको वकिल पेसाले बहस गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर त्यो वकिल पेसा भन्दा पनि यो अभियानको एउटा सदस्यको नाताले बिहान बेलुका राति 2 बजे 3 बजेसम्म पनि अदालती काम कारवाही।
अनि परिवारसँगको सहकार्य र अनेक किसिमको कठिन मेहनत गर्नुभएको छ। म यहाँहरू सबैको तर्फबाट तिनैजना वकिललाई, विजय सिंह सेजापतिजीलाई, हाम्रो विष्णुवर थापाजीलाई र विशेषतः हाम्रो खडक शाहजीलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो थुनाइले राष्ट्रिय चेतना दिने काम त गर्यो गर्यो, हाम्रो जानकारीमा एउटा गजबको सामान्य एउटा नैतिकवान राष्ट्रवादी मान्छेले खप्नै नसक्ने, सुन्दै अनौठा र आश्चर्य लाग्ने काम कुराहरू भएको अनुभव पनि हामीहरूलाई भयो। मान्छे थुनिनु एउटा कुरा हो, मान्छेलाई पक्रिनु दुःख दिनु एउटा कुरा हो। यो राज्य राज्य जस्तो छैन, यहाँहरू सबैलाई थाहा छ। हुँदा हुँदा देशको अदालत अदालत जस्तो भएन, यो हामीले सधैँ भन्दै आएको कुरा हो। हुँदा हुँदा पुलिस देशको पुलिस भएन, यो पार्टीको कार्यकर्ता हो। पार्टीको कार्यकर्ता मात्रै भएसम्म पनि अझ खप्ने ठाउँ थियो। यो त ब्रह्मलुटको केन्द्र हो। म तपाईँहरूलाई एउटा उदाहरण बताउँ। तपाईँहरूले केही दिन अगाडि फेसबुकमा एउटा समाचार देख्नुभयो होला, पढ्नुभयो होला। एउटा भाइ यस्तै किसिमको पक्राउ र थुनाबाट मुक्त हुनुभयो। थुनाबाट मुक्त भएपछि उहाँले बाहिर सार्वजनिक रूपमा भन्नुभयो कि म त एउटा विद्यार्थी खालको मान्छे, 15 गतेको आन्दोलनमा गएको थिएँ, हेर्न गएको थिएँ, जेसुकै कारणले होस् म पक्राउमा परेँ, म 60 दिनभन्दा बढ्ता थुनुवामा परेँ। थुनेर बाहिर निस्केपछि मैले यो कहिले भनौँ भनेर मनमा पिरोलिएर राखिराखेको कुरा बाहिर भन्छु भनेर उहाँले के भन्नुभयो, यो फेसबुकमा छ, तपाईँहरूले हेर्नुभयो, हेरिसक्नुभयो होला कतिले, नभए हेर्नुहोस् कि त्यो पुलिसको निगरानीको केन्द्र जहाँ थुनुवालाई भनेर अदालतको निसाफले थुनुवा भएको होइन कि अदालत जाने प्रक्रियामा, मुद्दाको प्रक्रियामा पुलिसले बयान लिने प्रक्रियामा राखेको हुन्छ। त्यो भने त्यहाँ सब 100% बालवाला पुलिस मात्रै हुन्छ, त्यहाँ अरू बाहिरिया मान्छे हुँदैन। जेलमा जस्तो भाइ नाइके दाइ नाइके बाहिर आउने किन्ने खाने यस्तो हुँदैन। त्यो पुलिसको केन्द्रमा सरकारले दिएको रासन एउटा, त्यो रासन त त्यो थुनुवा भएपछि खानेकुरा भयो। कुखुराको मासु किलोको 1200 रुपियाँ पुलिस कहाँ है? त्यो कुनै एउटा साउजीले ठगेर 2 किलो मासु ठग्यो, आज त्यहाँ चाहिँ प्याजको भाउ 5 रुपियाँ, यहाँ चाहिँ 7 रुपियाँवाला कुरा होइन। राष्ट्रको पुलिसको अफिसमा राष्ट्रको पुलिसले थुनुवालाई मासु खान पर्यो भने 2200 रुपियाँ प्रति किलो खसीको मासु बेच्दो रहेछ। कस्तो पुलिस होला यो? पुलिसले ठग्ने र लुट्नेको पनि त एउटा यो कल्पना गर्नुहोस् त, यस्तो पनि सोच्न सकिन्छ कुनै राष्ट्रमा? अहिले प्रतिदिन त्यहाँ थुनुवामाथि त्यस्तो भइराखेको छ। यो त पुलिसको कुरा हो। एउटा बिस्कुटको कति पैसा पर्छ, के पर्छ, भाइ बजारमा नेभीको बिस्कुटको 9 रुपियाँ पर्छ, त्यहाँ 27 रुपियाँ त हुँदैन त होला त। यस्तो समेत भएर भोगेर आएको त्यो बच्चाले त्यो पीडा खप्न नसकेर फेसबुकमा अस्ति भनेको सुनेपछि मलाई चाहिँ रातभरि निद्रा लागेन। देश ओह्रालो लाग्नु, देशमा भ्रष्टाचार हुनु र देश तल्लो स्तरमा जानुको यहाँभन्दा ठुलो पराकाष्ठा अर्को हुन सक्दैन। यो त पुलिसको कुरा हो। अब त्यो पुलिसले पुलिसको बेइज्जत गर्यो भनेर मलाई यहाँबाट निस्किँदाखेरि पक्रेर थुनेर लग्यो भने तपाईँहरू आश्चर्य नमान्नु होला। यो आजको पुलिस यस्तो छ, पुलिस त त्यस्तो छ, अदालत कस्तो छ? आजभन्दा केही समय अगाडि मुद्दा पेश गर्ने सिलसिलामा एउटा अस्ति थुनुवामा परेको एउटा थुनुवा जो राष्ट्रिय शक्ति नेपालसँग गाँसिएको भाइ हुनुहुन्थ्यो, उहाँलाई अदालत पेश गरेपछि 70,000 रुपियाँ धरौटी लिएर छाडिदियो। हामी राष्ट्रिय शक्ति नेपालको साथीभाइ सबै मिलेर अब त्यो पठाउको मोटरसाइकल चलाएर जीवन धानिराखेको एउटा भाइ थुनुवामा पर्नुभयो। थुनुवामा परेपछि अब उसलाई राष्ट्रिय शक्ति नेपालको नाममा मान्छे थुनुवामा पर्यो भने हाम्रो पनि त केही कर्तव्य भयो। अदालतले 70,000 रुपियाँ डिपोजिट माग्यो भनेर हामीले सबैले जोरजाम गरेर 70,000 रुपियाँ हामीले तिर्दियौँ। केही न केही छ। अहिले मुद्दा त मुद्दै छ, अब जुन बेला निसाफ होला होला। त्यहाँ थुनुवालाई कमल विष्टजीलाई त्यो 70,000 रुपियाँ अदालतले लगाएको देख्दाखेरि यो कमल विष्टलाई त कमसेकम 5 लाख 10 लाख डिपोजिट माग्ने भयो भन्ने लाग्यो हामीलाई त्यस्तो लाग्यो। अब के गर्ने त आखिर? कि त फेरि कति वर्ष जेल आयो, 33 वर्ष जेलको सजायको मुद्दा चलाइरहेछ, 33 वर्षको सजायको ज्यान मारे भन्दा पनि बढ्ताको भनौँ न। अब हामीले पनि यसो गऱ्यौँ, ल अब पऱ्यो हाम्रो नेतालाई एउटा साथीभाइलाई हामीले पनि सघाए मद्दत गरौँ भनेर हामीले थोरो तिनो जोरजाम गऱ्यौँ, घरको परिवारसँग सल्लाह गऱ्यौँ, हामी यति सघाउन सक्छौँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, एउटा पारिवारिक सरसल्लाह गऱ्यौँ, केही जोरजाम गर्नेतर्फ लाग्यौँ। तर आश्चर्यजनक कुरा चाहिँ के भने अदालतले त जम्मा 20,000 रुपियाँ पनि छाडिदियो बा। अस्ति मुद्दै नभए मान्छेलाई 70,000 रुपियाँ तिरायो, हामीले 70,000 रुपियाँ तिर्यौँ। यो मान्छेले चाहिँ कमसेकम 5 लाख रुपियाँ धरौटी लिन्छ भन्ठानेको हामीले, त्यो त 20,000 रुपियाँ छाडिदियो। ए कमललाई त 20,000 रुपियाँ पनि छाडिदिएछ भाइ, अर्कोलाई के गर्यो भने अर्कोलाई त 10,000 रुपियाँ पनि छाडिदियो। फेरि अर्कोलाई के गर्यो भने अर्को त उमेर नपुगेको मान्छे रहेछ, उसलाई त फ्री पैसै लागेन। अहो ल यो त गजब भएछ भा, यो त अर्को आश्चर्य राम्रै कुरा भयो, हामी त कति कति लाख पर्छ होला भनेर पिरोली राखेको, यस्तो भयो भने त गाँठी कुरो त्यस्तो होइन रहेछ। कमलले गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। त्यहाँका धेरै थुनुवाहरूले आपसमा अब अदालतको लेखनदासले ढेबर नलिकन काम नगर्ने भयो, के गर्ने अब भनेर साथीभाइ साथीभाइ मिलेर उठाउनु भएछ। गाँठी कुरो चाहिँ यहाँ रहेछ, हामी त धरोटी नै यति कम लिएर छोडिदिए कस्तो गजब भयो भनेर दङ्ग परिराखे। भित्रभित्र पैसा उठाएको रहेछ, उठाएर त्यो अदालतको कर्मचारीले लेखिदिएको रकम त्यो न्यायाधीशले बिचरा थाहा पाउनुभयो कि थाहा पाउनु भएन भगवान् जानोस्। कतिलाई फ्रीमा, कतिलाई 10,000मा, कतिलाई 20,000मा, त त्यो त लेखनदासको कर्तृत्व पो रहेछ। लेखनदासले गोदाइ गरिसकेको रहेछ भित्र अदालतको लेखनदास। देशको न्याय प्रणालीको हालत हेर्नुहोस्। म त्यो न्यायाधीशलाई दोष दिन चाहन्न, सायद न्यायाधीशले थाहा पो पाएनन् कि, तर कटु र सत्य घटना चाहिँ यही हो। आजको दिनको घटना। मान्छे बौलाउनेको पराकाष्ठा भइसक्यो। यस्तो यस्तो भएछ हेर्नुहोस् भनेर मैले एकजना वकिल साहबलाई, यो के अनौठो भयो, यो राज्य त यहाँ पो पुगिसकेछ, पुलिसको यस्तो गति, अदालतको यस्तो गति भनेको। है त हजुरले के कुरा गरे है, म अर्को कुरा भनौँ भन्नुभयो वकिल साहबले, भन्नुहोस् भने त त्यो पुलिसको क्यान्टिनमा खाजा पाइन्छ, खाजा किनेर खानुपर्छ। त्यो थुनुवा परेको मान्छेको कतिसँग खल्तीमा पैसा छैन, के किनेर खाने? बिहान बेलुका सरकारले दिएको रासन खाएरै उसले जोगिन परेको छ, दिउँसो खाजा खाने पैसा उसको खल्तीमा छैन। अनि खाजा खाँदाखेरि म त खान्न, किन नखानु खाजा भने मसँग खाजा किनेर खाने पैसा छैन। ए त्यसो त्यो दिउँसो चाहिँ उसले खाजा किनेर खाने पैसा छैन भन्यो, बेलुका पुलिसले त्यसलाई मार कुकुर चुट्या जस्तो चुट्यो। फेरि त खाजा खान्न भन्ने होइन, ल कहाँबाट ल्याउनुपर्छ, तैँले खाजा खाएकै हुनुपर्छ। ऋण मागेर रोएर मान्छेसँग पैसा मागेर दिउँसो खाजा खाइदिनु पर्ने पुलिसलाई, पुलिसको खाजा। यस्तो पो रहेछ थुनुवा प्रणाली। अहिले प्रतिदिन भोगेर आएको कुरा बताउँदैछु म तपाईँहरूलाई। राज्य र देश यहाँ पुगिसक्यो। अब हरेकलाई मलाई ठिक छ अर्कोलाई के मतलब वाला कुरामा जाने हो भने अर्को कुरा हो, नभए देश रहेन, देश बर्बाद भयो, देश बिग्रियो, सत्यानाश भयो भनेर हामी गराइराखेको यतिका वर्षदेखिको कारण यसो। साथीहरूलाई म लामो समय नलिकन एउटा खुसीको समाचारको साथसाथमा खप्नै नसकिने दुःखको समाचार र दुःखको पीडा पनि यति चाहिँ सुनाइराखौँ भनेर मैले तपाईहरुलाई यो कुरा भने। आज हामीसँग देशका प्रबुद्ध विशिष्ट व्यक्ति साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। अहिले म एकछिन पछाडि उहाँहरूको नाम लिन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुभएका केही वरिष्ठ साथीहरूलाई आज हामीले केही थप जिम्मेवारी दिने बन्दोबस्त गरेका छौँ। यो सङ्गठनलाई अझ बढी सशक्त र अझ बढी बलियो पार्नको लागि। हेर्नुहोस्, 8 वर्ष अघि सिडिओ अफिसको अगाडि संवैधानिक राज संस्थाको पुनर्स्थापना गरौँ, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना गरौँ, सङ्घीयता खारेज गरौँ भनेर यो 4x4 को कागजमा लेखेर यसो यहाँ छातीमा राखेर सिडिओ अफिसको अगाडि उभिन 10जना मान्छे नपाएको संस्था हो यो। हामीले त्यसरी सुरु गरेको यो काम हुँदा हुँदा अहिले हामी 75 जिल्लामा छौँ। 75 जिल्लामा कहीँ बलियो छौँ, कहीँ अलिकति भर्खरै सुरु गरेका छौँ, कहीँ अलिअलि सङ्गठन बनाउँदैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामी 75 जिल्लामा पुगेका छौँ। सबैभन्दा खुसीको कुरा यो छ। त्यति मात्र होइन, मैले भने 10जना मान्छे उभिएर सिडिओ अफिसको अगाडि 1 घन्टा उभिनलाई मान्छे नपाएको संस्था यो। हामीले पचासौँ हजार मान्छेको जुलुस, नाराबाजी र आमसभाहरू गरेका छौँ। म आज बिहान पनि एउटा साथीसँग सल्लाह गर्दै थिएँ, बर्खा लाग्यो बर्खा लाग्यो भन्ने यहाँ चलन छ। के को बर्खा लाग्यो? 2-3 वर्ष अगाडि श्रावणको 4 गते नेपालको इतिहासमै भन्छु म, यो बसन्तपुर डबली बसन्तपुर दरबारमा आजसम्म राज संस्था चाहनेहरूले त्यति ठुलो सभा र जुलुस कसैको गर्ने ताकत थिएन। त्यो हामीले गरे हो, यो राष्ट्रिय शक्ति नेपालले गरे हो। तपाईँहरू साउनको 4 गते गरे हो, त्यो पनि अब बर्खाको कुराको अहिले भर्खर हामी असारमा छौँ। काम गर्नलाई, आन्दोलन गर्नलाई वा यो आफ्नो ताकतको प्रदर्शन गर्नलाई महिना, बर्खा, जाडो, गर्मीले केही गर्दैन। हामी हाम्रो मानसिक हिसाबले सदा सर्वदा तयार हुनुपर्छ। हामीले जानिकनै आजभन्दा धेरै वर्ष अगाडिदेखि यो राष्ट्रको बन्दोबस्त र आन्दोलनको काम राष्ट्रिय झन्डाबाट मात्रै गर्नुपर्छ, कुनै पार्टीको झन्डाबाट गर्नु हुँदैन भन्ने मान्यता राखेर हामी राष्ट्रिय झन्डामा चाहिँ नि काम गर्नलाई अभियान गऱ्यौँ। सुरु सुरुमा गाह्रो भयो, कतिवटा पार्टी त यस्तो पनि निस्क्यो कि राष्ट्रिय झन्डामा गर्ने भनेर मान्छे जम्मा भयो, एकछिन पछाडि खुर्को खल्तीबाट झिकेर आफ्नो पार्टीको झन्डा हलाउने मान्छेहरू पनि हामीले भेट्यौँ। नेवारीमा कक्कु समात्ने भन्छ नि, कक्कु समातेर निकाल त्यसलाई भनेर हामीले कक्कु समातेर निकाल्नु पर्यो। तर आज आएर चाहे जो पार्टीका अवस्था किन नहोस्, राष्ट्रिय झन्डामै राष्ट्रको हित हुन्छ र त्यो मान्यतामा जानुपर्छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। त्यसैले राष्ट्रिय शक्ति नेपालले राष्ट्रको लागि गर्ने काम, त्यो महत्त्वपूर्ण कामको सुरुवात गरेको, अगुवाई गरेको संस्था हो यो। त्यसकारणले हामीले कैयौँ दलहरूसँग हामीहरूको सहकार्य छ, सङ्घ संस्थाहरूसँग हामीहरूको सहकार्य छ र आज पनि हामी एउटा विशिष्ट संस्थासँग फेरि सहकार्य गर्दैछौँ। त इत्यादि कार्यक्रमहरू भएको हुनाले म यहाँहरू सबैको तर्फबाट आज पहिला हाम्रो कमल भाइलाई भगवान पशुपतिनाथको आशीर्वाद रुद्राक्षको माला लगाएर स्वागत गर्न चाहन्छु। आज हामीसँग चाहिँ नि खस क्षेत्री एकता समाजसँग चाहिँ नि हामीहरूको सहकार्यको एउटा कागज हामी लिखितमै हामीले यस्तो काम नेपाली काङ्ग्रेस बीपीसँग गरेका छौँ, लिखितमै गरेका छौँ। यस्तो काम हामीले नेपालको लागि नेपाली पार्टीसँग गरेका छौँ, हामीले सहकार्य राष्ट्रिय सरोकार मञ्चसँग गरेका छौँ, हामीले सहकार्य विश्व हिन्दू महासङ्घसँग गरेका छौँ। उहाँहरू सबै आफ्नो आफ्नो सङ्गठन आफ्नो आफ्नो काममा हुनुहुन्छ, तर यो तिनवटा काममा संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापनाको लागि र सङ्घीयताको खारेजीको लागि को हकमा मिलेर काम गर्ने है भनेर मैले अघि नाम लिएका संस्थाहरूसँग हामीहरूको सहकार्य छ। त्यही किसिमको सहकार्य हामीहरूको कालुपाँडे प्रतिष्ठानसँग छ, बहादुर शाह प्रतिष्ठानसँग छ, धेरै संस्थाहरूसँग। हामी राष्ट्रिय शक्ति नेपालसँग 20-22वटा यस्ता संस्थाहरू गाँसिएका छौँ र केही समय अगाडि यहाँहरूलाई थाहा छ कि नेपालको वाम राजनीतिमा विशिष्ट भूमिका, आज संजोगले उहाँको पिताजी अलिकति निकै नै गम्भीर बिरामी हुनुभएको हुनाले आइपुग्नु पाउनु भएन, नत्र मैले बोलाएको थिएँ हाम्रो वीरेन्द्र झापालीजीलाई। अहिले आइपुग्ने पुग्नुहुन्छ कि नभए कमसेकम मैले यहाँहरूलाई नाम भने। उहाँहरूसँग 18वटा वामपक्षीय सङ्घ संस्थाहरूसँग उहाँहरूसँग पनि हामीहरूको सहकार्य छ। केही समय अगाडि भाटभटेनीमा हामीले ठुलो कार्यक्रम गरेको यहाँहरू सबैलाई प्रत्यक्ष छँदैछ। त आज हामीले खस क्षेत्रीय एकता समाजसँग पनि त्यही किसिमको एरेन्जमेन्टको काम गरिरहेका छौँ। हामी दुई थरीले सही गर्छौँ, दुईवटा फाइल आदान प्रदान गर्छौँ। अरू अरू कुरामा हामीहरू आफ्नो आफ्नो ठाउँमा छौँ, तर यो तिनवटा कुराको लागि चाहिँ हामीहरू सँगै अहिले अरूभन्दा धेरै, अरूभन्दा बलियो र कुनै पनि आन्दोलन वा कुनै यस्तो काममा जाँदाखेरि अरूभन्दा हामी धेरै देखिनुको कारण राष्ट्रिय शक्ति मात्रै भएर होइन, राष्ट्रिय शक्तिसँग इत्यादि अरू सङ्घ संस्था र शक्तिहरू समेत पनि जोडिएको कारणले आज हामीहरूको विशेष स्थान भएको हो। हिजो भए यो के हो कसो हो भन्ने कुराको त्यति पहिचान पनि थिएन, तर आजको हकमा चाहिँ नेपाल अधिराज्यभरि राष्ट्रिय शक्ति नेपाल भन्ने कुरा चाहिँ जसरी अरू पार्टीहरू चिनिएका छन्, हामी पनि राष्ट्रिय शक्ति नेपालको रूपमा चिनिएका छौँ। अब भोलि गएर यसलाई अझ बढी सशक्त गराउँदै लैजाँदा यसका परिणामहरू तपाईँ हामी सबैले संयुक्त रूपमा गर्दै भोग्दै जाने हो। म त्यति कुरा निवेदन गरेर पहिले हाम्रो ललितपुर राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाका अध्यक्ष, राष्ट्रिय शक्ति नेपालको केन्द्रीय सदस्य हाम्रो बहादुर भाइ कमल विष्टजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 64 दिन जेल बसेर उहाँ हालसालै निस्किनु भएको छ। उहाँको यो तपस्या र त्यागले यो राष्ट्रिय शक्ति नेपाललाई धेरै इज्जत, प्रतिष्ठा र बल पुगेको छ। हामीले बाहिर बसेर ज्यादा ठुलो सहयोग पुर्याउन नसके तापनि यसलाई गौरवको रूपमा लिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब पहिले भगवान पशुपतिनाथको आशीर्वाद होस्। ल, धेरै धेरै धन्यवाद छ। त्यसमा खै यो चाहिँ हो त। ल, हार्दिक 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 धेरै धन्यवाद यहाँ
करमेश्वर लगाइदिनु होला। उपाध्यक्षज्यूहरू, अरू पदाधिकारीज्यूहरूले टीका लगाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्षज्यूहरूले। ल, अहिले अब एकछिन पछाडि म बोल्नको लागि अनुरोध गर्छु। अर्को दुई कपी चाहियो नि यो। अब यसमा के लेखिया छ म पढेर सुनाउँछु है। सहकार्य एवं कार्यगत एकताको घोषणा। राष्ट्रिय शक्ति नेपालले नेपाल सुरक्षित, समृद्ध र सबल बनाई विश्व सामु परिचय गराउनका लागि वर्तमान राष्ट्रिय राजनीतिमा भएका गतिविधिलाई सुधारमा ल्याउन आवश्यकता महसुस गर्दै विभिन्न दल सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्दै आइरहेको बेहोरा अवगत नै छ। नेपालमा वर्तमान राजनीतिक गतिविधिहरूले नेपाल र नेपालीहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपमा सबल सक्षम बनाउनुको अलावा दिनानुदिन खस्कँदो स्थिति रहेकोले देशमा रहेका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भई राष्ट्रलाई सही दिशामा लैजानका लागि हामी राष्ट्रिय शक्ति नेपाल र खस क्षेत्रीय एकता समाजबीच निम्न उद्देश्य हासिल गर्नका लागि कार्यगत एकताको घोषणा गरेका छौँ। भविष्यमा आइपर्ने जुनसुकै परिस्थितिको सामना गरी तत्काल समाधान गर्न परेमा आवश्यक सल्लाह, सुझाव र समझदारीलाई अगाडि बढाइनेछ। नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना गराइनेछ। नेपालमा सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना गराइनेछ र सङ्घीयताको खारेजी गराइनेछ। धन्यवाद। केशरबहादुर विष्ट, अध्यक्ष राष्ट्रिय शक्ति नेपाल, जितबहादुर घिमिरे, अध्यक्ष खस क्षेत्रीय एकता समाज। हामीहरूको बिचको यो उसमा अब यो चाहिँ नि अब के गरौँ, यो आदान प्रदान गरौँ। धेरै धेरै धन्यवाद। ल, thank you. यो
यही राखौँ।
म यो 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 हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर, स्वागत छ, धेरै धन्यवाद छ है। ल
उहाँलाई चिठी पनि दिनुभयो, उहाँलाई
ल, धेरै धन्यवाद।
सल्लाहकार।
अब एउटा अर्को हामीहरूको एउटा चलन चाहिँ के छ भने जोसँग हामीहरूले सहकार्य गरेका छौँ सङ्घ संस्थाका प्रमुख, उहाँहरूलाई यो राष्ट्रिय शक्ति नेपालको मानार्थ सल्लाहकार समेत बसिदिनलाई अनुरोध गर्ने चलन भएको हुनाले म त्यो उहाँलाई यो अनुरोधका साथ यो अनुरोध गरेको पत्र र सल्लाहकार भइदिनलाई गरेको अनुरोधको पत्र पनि म दिन चाहन्छु। धन्यवाद। ल हजुर, धेरै धेरै धन्यवाद। यो अर्को एउटा अब हामी राष्ट्रिय शक्ति नेपालमा आज प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्व साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा ठुलो खुसीको कुरा त एउटा त अब दाजुभाइ भने पनि, साथीभाइ भने पनि, टोलिया भने पनि जिन्दगीभरि चिनिराखेको एउटा वरिष्ठ व्यक्तित्व हाम्रो मदन केसीजी, नेपालको एभिएसन हिस्ट्रीमा विशेष गरी हेलिकप्टर को चाहिँ नि इतिहास जगतमा नेपाली सेना तथा अरू सामाजिक सोसल सेक्टरमा समेत नेपालमा हाइएस्ट माउन्टेन रेस्क्युको ऐतिहासिक रेकर्ड कायम गरेको व्यक्तित्व र वरिष्ठ राजनीतिज्ञ भन्छु म आज चाहिँ। अब योभन्दा उपरान्त चाहिँ पुरानो कुराहरू बिर्सेर आजको दिनको निमित्त चाहिँ नि नेपाल राष्ट्रको वरिष्ठ राजनीतिज्ञ, हामीहरूको हाई अल्टिच्युड रेस्क्युकोमा विश्व रेकर्ड मेन्टेन गर्नुभएको, कायम गर्नुभएको हाम्रो मदन केसीजीलाई म चाहिँ नि पहिले यो राष्ट्रिय शक्ति नेपालको साधारण सदस्य अनि साधारण सदस्यपछि केन्द्रीय सदस्य अनि त्यो केन्द्रीय सदस्यपछि राष्ट्रिय शक्ति नेपालको हाइएस्ट बडी भनेको हामीहरूको कार्य सम्पादन समिति हो। त्यो कार्य सम्पादन समितिको सदस्य र अब उहाँ चाहिँ कास्कीमा बस्नुहुने, हालसाल आएर हामीलाई छोडेर ललितपुर छोडेर जानुभएको हो, तर अब हामीले चाहिँ तानेर लिएर आएका छौँ है। अब कास्की क्षेत्रमा चुनाव धेरै हजारौँ भोट लिएर आएर चुनाव लडेर दुनियाँको अगाडि राजनीतिक रूपमा आफूलाई स्थापित गर्नुभएको व्यक्तित्व हुनुभएको हुनाले कास्की क्षेत्र भयो, गोर्खा क्षेत्र भयो, तनहुँ क्षेत्र भयो, लमजुङ क्षेत्र भयो समेत आफ्नो प्रभाव क्षेत्रमा आफ्नो दसौँ हजार साथीभाइहरूको नियुक्ति गर्नुभएको छ उहाँले। उहाँको सङ्गठन छ आफ्नो, उहाँ चाहिँ नि उहाँको बिजनेस छ आफ्नो, त्यो धेरै हिसाबले हामी त रातारात धनी भएको जस्तो भएका छौँ यो राष्ट्रिय शक्ति नेपाल चाहिँ उहाँको आगमनले। र भोलि भविष्यको यो राष्ट्रिय शक्ति नेपालको अगुवाईमा समेत पनि विशिष्ट भूमिका रहने आशा गर्दै म पहिले उहाँलाई केन्द्रीय सदस्य, त्यसको साथसाथमा यो कार्य सम्पादन समितिको सदस्य एवं गोर्खा, लमजुङ, कास्की, तनहुँ क्षेत्रको सङ्गठन विस्तारको जिम्मेवारी समेत दिन चाहन्छु। बाँकी जिम्मेवारीको, अरू जिम्मेवारीको हकमा त बसेर सल्लाह गरेर मिलाउने, थपघट गर्ने काम भइहाल्छ।
म त्योभन्दा अगाडि मैले चाहिँ नि आजभोलि जिन्दगीमा धेरै गल्तीहरू गर्न थालेको छु। एउटा गरेको गल्ती सच्याइहालौँ। त्यो चाहिँ के भनेदेखि थुनुवालाई मात्रै छोडेर छुटाउनेलाई मान नगर्नु चाहिँ पाप लाग्ने भएको हुनाले मैले चाहिँ नि हाम्रो वकिल साहबहरूलाई उहाँ विष्णुवर आउनुभएको देखाइ मैले अघि म विष्णुवरजीलाई पनि उहाँ यो हामीहरूको कानुन समाजको अध्यक्ष उहाँलाई पनि र हाम्रो खडक शाहजीलाई पनि अनुरोध गर्न चाहन्छु। पहिले उहाँहरूलाई म त्यो
सिजापुती नै आउनु भएको छ हजुर। पृथ्वी विजय सिंह सिजापुती।
खोइ विजय सिंह कहाँ हुनुहुन्छ र?
ल
आयो भने दिने त छँदैछ है। हाम्रो वकिल साहबहरूलाई पहिले ल धेरै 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 धन्यवाद छ। Thank you so much. धेरै तपाईँहरूको मेहनत र उसले
हजुरको आधा
धेरै धन्यवाद है। यस्तो भएपछि सङ्गठन बलियो हुन्छ नि। ल राजा धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद।
वकिल साहब धन्यवाद।
ल Thank you है। अब म यही चाहिँ कर्साको यो चाहिँ कस्तो छ भने आज नगद भोलि उधारो भने जस्तो यो साधारण सदस्यलाई 20 रुपियाँ लाग्छ। त्यो 20 रुपियाँ चाहिँ आजै बुझाउनुपर्छ, अरू अरू कुरा पछि बुझाए पनि है। पहिले सकली सदस्य हुनु पर्यो, त्यो सकली सदस्य साधारण सदस्य भएर मात्रै भइन्छ। त्यसैले म पहिले कर्साबलाई साधारण सदस्य बनाउँछु अनि बाँकी अरू जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ। धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद। Thank you very much.
टिका लगाइदिनु।
ल धेरै धेरै धन्यवाद छ। ल thank you so much है।
अब जिम्मेवार
अब यो
कार्य सम्पादन सदस्य हजुर केन्द्रीय अभियन्ता।
अब जिम्मेवारीको पत्रको हकमा कार्य सम्पादन समितिको सदस्य, त्यस पछाडि केन्द्रीय अभियन्ता, सङ्गठन निर्माणको विषयको संयुक्त चिठी म एकैपटक हस्तान्तरण गर्छु है। धेरै धन्यवाद। हाम्रो पूर्व भेगको खोटाङ जिल्लाको जयेन्द्र राई, मैले अस्ति पनि यहाँहरूलाई परिचय गराएँ। उहाँ साधारण सदस्य भइसक्नु भएको छ, केन्द्रीय अभियन्ता भइसक्नु भएको छ र हामीले अहिले चाहिँ नि अब उहाँलाई जिम्मेवारी दिने र जयेन्द्र राईजीलाई उहाँको विशिष्ट राजनीतिक पृष्ठभूमिलाई ध्यानमा राखेर उहाँ पनि पूर्व भेगबाट स्वतन्त्र उम्मेदवार भएर दसौँ हजार भोटले अघि बढ्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँको पारिवारिक पृष्ठभूमि पनि विशिष्ट राजनीतिक पृष्ठभूमिको छ र पूर्वका धेरै जिल्लाहरूमा उहाँको प्रभाव र उहाँको पृष्ठभूमि राम्रो भएको हुनाले त्यसैलाई प्रयोग गरेर उहाँलाई चाहिँ नि विशिष्ट जिम्मेवारीको रूपमा खोटाङ जिल्लाकै, भोजपुर जिल्लाको र उदयपुर जिल्लाको समेत सङ्गठन विस्तार र निर्माणको निमित्त कार्य सम्पादन समितिको सदस्य बनाएरै उहाँलाई हामी त्यो जिम्मेवारी दिन गइरहेका छौँ। जयेन्द्र राईजीको क्रियाशीलता र सक्रियताले यो सङ्गठनलाई निकै ठुलो बल पुग्नेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद। ल धेरै धेरै धन्यवाद। Thank you very much. यो चिठी पनि मैले सँगै गरेँ है त। अब वरिष्ठ व्यक्तित्वको परिचयमा जाँदैछु। हाम्रो निकै लामो समयदेखि अझ भनौँ भने गत वर्ष श्री 5 महाराज धीराज सरकारको पश्चिमाञ्चल रूपन्देही भैरवा क्षेत्रको भ्रमणको र त्यतातिरको कार्य सम्पादन र त्यतातर्फको नागरिक अभिनन्दनका कामदेखि राष्ट्रिय शक्ति नेपालको दरिलो खम्बा भएर सङ्गठन विस्तारमा विशिष्ट योगदान पुर्याउनु भएको ज्ञानुराम भारतीजी हुनुहुन्छ। उहाँले अब सामान्यतया सामान्य मान्छेले गर्ने भन्दा धेरै विशिष्ट प्रकारको साथ सहयोग गरेर यो सङ्गठन आज यहाँसम्म आइपुग्नमा एउटा विशेषता र योगदान पुर्याउनु भएको छ। त्यसलाई कदर गरेर ज्ञानुराम भारतीजीलाई कार्य सम्पादन समितिको सदस्यको रूपमा मनोनित गरेर उहाँको इज्जत र सम्मानको लागि हामीले यो निर्णय गरेका छौँ। ज्ञानुराम भारतीजी अलिकति केही समयसम्म अलिकति बिसन्चो पनि हुनुहुन्थ्यो, अहिले सन्चो हुनुभयो, बडा खुसी लागेको छ। तपाईँलाई कार्य सम्पादन समितिको सदस्यको रूपमा पाउँदाखेरि हामी विशिष्ट गौरवान्वित भएका छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद, thank you.
अपराध सेनानी विजय कुमार।
धन्यवाद। हालसालै रोशन मेजर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ नि सुरक्षा समन्वय समितिमा रहेर हाम्रो रामकृष्ण थापा जज साहबसँग समन्वय गरेर सुरक्षा पूर्व सुरक्षाकर्मीहरूको सङ्गठनमा रहेर काम गर्नलाई अहिले हामीले हाललाई चाहिँ त्यो अनुरोध गरेका छौँ। अरू जिल्लागत र अरू किसिमको सङ्गठनको काममा हामी सल्लाहले गर्नेछौँ। त्यसैले यहाँलाई आज म केन्द्रीय सदस्यको रूपमा मनोनित गरेर ल मेयर साहब धेरै धेरै धन्यवाद। Thank you very much. धेरै धन्यवाद।
अब सिजापति आउनुभएको छ, डाक्टर सिजापति आउनुभयो, वकिल साहब उहाँलाई।
ए अघि हामीले भन्दा भन्दै छुट्यायौँ। प्रोफेसर डाक्टर विजय सिजापतिजी आउनु भएको छ, उहाँलाई चाहिँ नि हृदयदेखि धन्यवाद। मैले हाम्रो चाहिँ नि पुलिस कस्टडीमा पर्नुभएका साथीहरूलाई छुटाउनलाई विशिष्ट योगदान गर्नुभएको प्रोफेसर साहब डाक्टर साहबलाई धन्यवाद सहित अरू वकिल सरहरूलाई त मैले गरिसकेँ। विशिष्ट मान्छेलाई विशिष्ट तरिकाले अलि पछाडि नै पऱ्यो। धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you, धन्यवाद। उहाँ कानुन संकायको डिन, त्रिभुवन विश्वविद्यालयको कानुन संकायको डिन हुनुहुन्थ्यो। अर्को डिम युनिभर्सिटीको वरिष्ठ सल्लाहकार हुनुहुन्छ र नेपालको कानुन क्षेत्रमा वरिष्ठ र विशिष्ट योगदान पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। र उहाँले सामान्यतया नगर्ने बहस, सामान्यतया नगर्ने काम, अलि उहाँको हिसाबले त्यसरी नगर्ने काम समेतलाई विचार गरेर पृष्ठभूमि बनाउने क्रममा आफ्ना थुनुवा साथीहरूलाई मद्दत पुर्याउनलाई विशिष्ट योगदान गर्नुभएको छ। म पुनः एकपटक यहाँहरू सबैको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जिम्मेवारी नदिकन पनि स्वतः आफूले जिम्मेवारी वहन गरेर यो सङ्गठनलाई यहाँसम्म पुर्याउनलाई विशिष्ट योगदान दिनुभएको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। है, धेरै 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 धन्यवाद, धन्यवाद।
विष्णु सिंह ठकुरी।
महिलाजी पनि एकजना विशिष्ट यस्तो महिला हुनुहुन्छ, स्याङ्जाको निकै लामो समयदेखि यो सङ्गठनको विस्तार, यो सङ्गठनको हक हितको निमित्त सम्पूर्ण कुरा त्यागेर मेहनत गरेर दुःख गरेर धेरै ठुलो साथ सहयोग र योगदान पुर्याउनु भएको हुनाले उहाँलाई समेत पनि केन्द्रीय सदस्यको जिम्मेवारी दिएर हाम्रो महिला समन्वय समिति छ, महिला समन्वय समितिमा समेत रहेर महिलाहरूको अझ बढी सङ्गठन विस्तारमा बल पुर्याउनको निमित्त अनुरोध गर्दै म उहाँलाई पनि यो जिम्मेवारी पत्र हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। ल मैसा, धेरै धेरै धन्यवाद है।
बधाई छ।
धन्यवाद। म अब अलिकति अर्को चरण, हामीहरूको एउटा के प्रबन्ध छ भनेदेखि अब अहिले सजिलो एउटा के भएको छ, पहिले पहिले जिल्लाभरि गएर आफै गएर गर्नुपर्ने काम धेरै हुन्थ्यो। अहिले संसार सबै काठमाडौँमै छ। अब यहीँ बसेको मान्छेलाई भेट्नलाई फेरि जिल्लामा किन गइरहनु पर्यो, यहाँ बसेको मान्छेलाई यहीँ भेटे पनि भइहाल्छ भनेर जिल्ला जिल्लाको सम्पर्क समाज बनाउने हाम्रो काम कारबाही भइराखेको छ। अब विभिन्न जिल्लाको सम्पर्क समाजहरू हामीले बनाइसकेका छौँ। जस्तो एकछिनलाई भन्यो भने नुवाकोटको मान्छे जति सबै यतै हुनुहुन्छ, काठमाडौँ नुवाकोट सम्पर्क समाज। त्यसरी हामीहरूलाई यो सङ्गठन विस्तारको निमित्त जिल्लामा गएर गर्नुपर्ने, जिल्ला समिति बनाउनु पर्ने काम त आफ्नो ठाउँमा छँदैछ, तर अधिराज्यभरिको देशैभरिको मान्छेहरू आफ्नो आफ्नो जिल्लाको यहाँ हुनुभएको हुनाले त्यो बढी बढी सङ्ख्यामा हुनुभएको साथीहरूलाई सम्पर्क गर्नको निमित्त के व्यक्तिहरूलाई हामीले जिम्मेवारी तोकेका छौँ। काम हेर्न पनि सजिलो भएको छ, उहाँहरूले कति दुःख गर्नुभएको छ त्यो थाहा पाउनु पनि सजिलो भएको छ। बेला मौकामा यहाँ काठमाडौँमा हुनुभएको बेलामा हामीले गरेको कार्यक्रमहरूमा जोरजाम गर्नलाई पनि सजिलो भएको छ। त्यसले गर्दाखेरि हामीले अरू केही साथीहरूलाई त्यस्तो जिम्मेवारी तोकेका छौँ। त्यसमध्ये श्री भानुभक्त पन्तजी हुनुहुन्छ। भानुभक्त पन्तजीलाई हाम्रो मध्यपश्चिम क्षेत्र काठमाडौँको लागि चाहिँ नि एउटा सम्पर्क समितिको संयोजक बनाएका छौँ। आफ्नो भेगमा आफ्नो क्षेत्रमा समन्वय र चाहिँ नि सम्पर्क गर्नलाई सजिलो होस् भनेर त्यसले विशिष्ट काम भइ पनि राखेको छ। हाम्रो भानुभक्तजीको क्रियाशील र सक्रिय सहयोगमा निकै काम अगाडि बढेको छ र त्यो चाहिँ उहाँलाई अब औपचारिक रूपमै हामी जिम्मेवारी तोकौँ भनेर यो निर्णय लिएका छौँ। भानुभक्तजीलाई धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ है। ल, धेरै धन्यवाद छ। उहाँ उपाध्यक्षजीहरूसँग ऊ गरौँ। अब बलिराज आउनुभएको छ?
बलिराजजी आउनु भएको छ?
ल,
बलिराज
बलिराज कर्णाली क्षेत्रको अब उहाँ चाहिँ त हुम्लाको साथी हो, तर हुम्लाको मान्छे पनि मैले अघि नै भने कर्णाली क्षेत्रको एउटा मान्छे उताबाट यहाँ आउनु भनेको पचासौँ हजार खर्च लाग्ने कुरा हुन्छ।
बलिराज
कुनै काम गर्नु पर्दाखेरि पनि मान्छे बोलाउनु पर्यो भने, तर यहीँ हुनुभएको साथीहरूसँग यो सम्पर्क समाजले सम्पर्क गर्दाखेरि चाहिँ हामीहरूलाई यहाँ धेरै सजिलो भएको छ। त्यसैले उहाँलाई पनि औपचारिक रूपमै कर्णाली क्षेत्रकै सम्पर्क, अरू अरू हाम्रो मुगुको बुढाहरू हुनुहुन्छ, जुम्लामा हुनुहुन्छ, तर यसलाई कोअर्डिनेट गरिकन यो के अरे कर्णाली क्षेत्रकै सम्पर्कको लागि उहाँलाई यो अनुरोध गरिएको छ। बलिराज साईजीलाई स्वागत एवं धन्यवादको साथमा है, धेरै धेरै धन्यवाद छ। ल तपाईँलाई यो धेरै धन्यवाद। ल, thank you.
ल भराइ
अरू
लोकेन्द्र बहादुर विष्ट।
कञ्चनपुरको लोकेन्द्रबहादुर विष्टजी पनि त्यही हो। कञ्चनपुर महाकालीको कञ्चनपुर काठमाडौँ सम्पर्क समाजको संयोजक लोकेन्द्रबहादुर विष्टजी, उहाँको पनि क्रियाशील सहयोग भइ नै राखेको हो। तर अहिले अब हामीले लिखितमै जिम्मेवारी नै दिएको मात्रै हो, साथ सहयोग उहाँले गरिरहि राख्नु भएको छ। धेरै धेरै धन्यवाद छ विष्टजीलाई। ल, धेरै धन्यवाद है।
कृष्णबहादुर धानुका आउनु भएको छ? आउनु भएको छ है।
छैन अरू।
किरण थापा, किरण थापा
अब दाङ राप्ती क्षेत्रको काठमाडौँ सम्पर्क समितिको संयोजकको रूपमा हाम्रो किरण थापाजीलाई जिम्मेवारी दिएको छ। किरण थापाजीलाई स्वागत छ, धन्यवाद छ। ल ल भाइ, धेरै धन्यवाद है, thank you.
ल भराइ
ल thank you. अब कृष्णबहादुर। अब म एउटा अर्को व्यक्तित्व तपाईँहरूलाई चिनाउन गइराखेको छु। हामीहरूको सङ्गठनको हिसाबले रोल्पा र प्युठान कमजोर सङ्गठन भएको ठाउँमध्येको हो। मैले यथार्थ भन्नुपर्छ, मान्छे छैन भन्नु भने छ, छ भन्नु भने छैन जस्तो सङ्गठन कमजोर भइराखेको अवस्था हो। त्यसमा हामीहरूको चाहिँ नि देवेन्द्र गिरीजी एउटा विशिष्ट राजनीतिक पृष्ठभूमि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई केन्द्रीय अभियन्ताको रूपमै हामीले पहिले त उहाँलाई त्यो रूपमा स्वीकार गरेर त्यस भेगको प्युठानको, रोल्पाको, रुकुमको सङ्गठन विस्तारको निमित्त चाहिँ नि विशेष अनुरोध गरेका छौँ। अब जे जति हुन्छ गर्दै जाने हो र उहाँको प्रभाव चाहिँ नि त्यो क्षेत्र त अब आफ्नो ठाउँमा भयो, तर लामो राजनीतिक प्रभाव र इतिहास भएको, लामो राजनीतिक पृष्ठभूमि भएको व्यक्तित्व हुनुभएको हुनाले उहाँको योगदान चाहिँ त्यस क्षेत्रमा मात्रै होइन, त्यो वरिपरिका अरू क्षेत्र र साँच्चै भनौँ भने केन्द्रीय राजनीतिमै पनि उहाँको पृष्ठभूमिले निकै मद्दत हुने आशा मैले राखेको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ, शुभकामना छ, काममा सफलता मिलोस् है। मेरो धेरै धेरै धन्यवाद छ। ल धन्यवाद, ल thank you very much.
Krishna Tsering आउनु भएको छ? कृष्ण छिरिङ
Krishna Tsering आउनु भएको छ।
आउनु भएको छ?
अब चाहिँ नि अलिअलि आफ्ना मनका विचारहरू राख्ने सन्दर्भमा अब हामी कहाँ यहाँ एउटा म यो जानकारी पनि गरेर राखौँ, यो राष्ट्रिय शक्ति नेपालको काम गर्ने शैली चाहिँ अलि अरूभन्दा भिन्न खालको छ है। त्यो भने के छ भने हामी त्यो अनावश्यक पुरानो मर्यादा क्रमलाई ख्याल गर्दैनौँ। यो बोल्ने कुरामा पनि, बस्ने कुरामा पनि अब ठाउँ त यस्तो छ, अब कसलाई को भिआइपी को साधारण, सबै नै भिआइपी हो है। त्यसैले हामीले यस्तोमा चाहिँ नि म कहाँ बस्ने, मेरो ठाउँ कता, अनि मेरो नाम पहिले आएन, यस्तो खालको भावनाले चाहिँ नि हाम्रो यो संस्था हाम्रो त्यस्तो चलन छैन। त्यसो भएको हुनाले बोल्ने क्रममा अघि र पछि पऱ्यो कि के पऱ्यो कि भन्ने यस्तो भ्रम पनि कसैलाई नपरोस्। हामी हाम्रो केन्द्रीय सदस्यको नाम राख्ने सिलसिलामा चाहिँ नि वर्णानुक्रमबाट नाम राख्छौँ। त्यो जो नामले जतातिर जसको नाम पर्छ त्यही हो। जिम्मेवारी चाहिँ नि कसको महत्त्वपूर्ण हो त्योसँग मतलब छ हामीलाई। हाम्रो 22वटा विभाग छ, अरू विभागहरू पनि छ, आवश्यक पऱ्यो त्यो बनाउन सकिन्छ। अनि त्यही अनुसारको जिम्मेवारीमा जसले जुन बेला जुन जिम्मेवारीको काम सम्हालेको छ उही प्रमुख हो। यसरी हामीले यो गर्ने गरेका छौँ। अब केही आफ्नो मनका कुराहरू राख्ने सिलसिलामा अरू साथीहरूले पनि राख्नुभयो हुन्छ, थोरै समय लिएर राखिदिनुहोस्। दुईजना साथीहरूले साधारण सदस्य लिने इच्छा गर्नुभएको छ, त्यो म दिइहालौँ। अनिता केसीजी, हार्दिक स्वागत छ है, स्वागत छ, धेरै धन्यवाद, thank you very much. अर्को
परशुराम केसी।
परशुरामजी, परशुराम केसीजी, ए धन्यवाद, स्वागत छ, धेरै धेरै धन्यवाद छ। मैले अघि भने त्यो सबै कोही हिजो आएको, कोही अस्ति आएको, हद भए 2 दिन अगाडि आएको, यो होइन। हामी हो धेरै वर्षदेखि यो काम गरिरहेको, हामी हो एउटा स्ट्यान्डर्ड, एउटा हैसियत र एउटा परिस्थिति बनाएको। तर हामीले बाहिर यो कुरा दाबी गर्दैनौँ, किनभने जतिसुकै बढ्ता आओस् भन्ने नै हामीहरूको भावना हो। सबै आएपछि मात्रै परिवर्तन हुन्छ, सबैलाई ल्याउनुपर्छ।